Hi, hello, good morning, नमस्ते एभ्रिबडी। हामीहरू चाहिँ अब हिजो मैले भनिसकेको छु कि म तपाईँहरूलाई जब छोडिसकेँ मैले, ल जा तेरो जब तै खा भनेर भनिसकेँ होइन।
के भएर छोड्यो?
अनि हजुर किन छोडेँ भनेपछि एक्सेसिभ लङ our के, एकदमै धेरै लामो भन्दा पनि लामो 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 आवर, 12 12.5 घन्टा काम गराएर 50 रुपियाँ मात्रै दिने नि त। अनि त्यही भएर 50 रुपियाँ मात्र दिने, मात्र मात्र।
50 रुपियाँ मात्र मात्र, oh my God.
अनि के भन्छन्,
अनि अहिले काम नपाउँदा त त्यो ठिक होइन र? हँ?
ठिकै छ ती
अहिले तिमीलाई 50 रुपियाँ मात्र भयो, काम नपाउँदासम्म त्यो पैसा पनि तिमीलाई ठुलो लाग्यो।
त्यहाँ
हँ? अहिले काम गरेर पैसा कमाउने भएपछि 50 रुपियाँ मात्र भयो।
त्यो पैसा दिएको छैन के त्यो बाजेले पाजीले। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ अर्को ठाउँबाट फोन आउने बित्तिकै त्यही पनि 7-8 घन्टा मात्रै दिन्छु भन्नुभएको छ। हामी त्यो कन्फर्म गर्न मात्रै आइरहेको छौँ होइन। मलाई चाहिँ शनिबार बोलाइरहेको छ। सो म चाहिँ छोडिदिएँ ल, म त्यो 7-8 घन्टा काम गरेर 2 दिन बराबरको पैसा आइहाल्छ।
छोड्दे ल।
सो किन त्यसको 12.5 घन्टा उभिएर भाँडा माझ्नु परेर भनेर म चाहिँ क्विट गरिदिएँ। किनभने चाहिँ अब आफूलाई विथआउट मनी घटाएर कामै छैन भन्ने हो।
अनि विदेश आएपछि त दुःख गर्नु परेन, यही त हो त दुःख त, एक्सपिरियन्स भनेको यही त हो।
दुःख गरेर त्यो अनुसार चाहिँ पैसा पाउनुपर्छ क्या, पैसा इनकेस पाएन भने
अनि त्यो नआउँदासम्म तिमी उ गरिराख्ने त, अनि नगर्ने
बरु छ अलिअलि।
अलिअलि छ।
त्यो बाजेले दिएको पैसाले त के भन्छन् दिएको छैन, अब दियो माग्ने नि, दियो भने त दुई अब अर्को जब नपाउँदासम्म म बाँचिहाल्छु भन्ने थाहा छ।
जस्तो पनि काम गर्छु, सर्भाइभ गर्छु भने
सो गाइज जस्तो भए पनि काम गर्छु भनेर म त्यहाँ गएको थिएँ। अब चाहिँ के भन्छन् सकिनँ भन्दा पनि मैले गर्दै गर्दैन भन्ने टाइपको भयो।
सकिनँ भन न।
बरु आफ्नो के भन्छन् फिल्ड रिलेटेड काम खोज्ने, तर त्यस्तो भाँडा माझेर न केही न केही। अब वेटर काम गर्दाखेरि त लगभग ठिकै थियो, किनभने चाहिँ मान्छेहरूसँग कम्युनिकेसन गर्न पाउँदाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो कि। यस्तो राम्रो ठाउँ छ गाइज, यतातिर सबैतिर पहिलो पहिलो। अनि के भन्छन् धेरै राम्रो लाग्थ्यो। अनि हिजो भाँडा मजाइदियो, बस जिन्दगीमा कहिले नगरेको काम गराइदियो, बस सक्यो।
अनि त्यसले काम
अब बरु अर्को होटलमा गर्छु, तर त्यो होटलमा चाहिँ गर्दैन, किनभने चाहिँ अर्को होटलमा 9 घन्टा मात्रै काम गऱ्यो भने चाहिँ 50 रुपियाँ दिन्छ, हामीलाई 12.5 घन्टा गराउँथ्यो। So it's so excessive long hour. यसरी अब के भन्ने नि, जब छोडेको साथीहरू पनि कुरा काट्छन्, के भन्ने नि यस्ता साथीहरूलाई होइन।
काटेको होइन कि तिमीले चाहिँ कुरा काटेको होइन कि तिमीले चाहिँ मेन्टल्ली चाहिँ यहाँ त दुःख गर्नै पर्छ नि त।
यिनीहरूले भन्नु खोजेको त राम्रै हो, तर अर्को पाएपछि सबै आफै खाम भन्ने हुन्न के।
त्यो चिज चाहिँ अहिले त पाएको छैनौ त नै।
आज पनि बिदा दिन लागेको थिएन, अब एकदम इक्जामको बेला पनि बिदा नदिने जस्तो कुरा गर्न लागेपछि 6को 6 दिन आऊ भन्न लागेपछि 50 रुपियाँ दिन्छु भन्न लागेपछि त्यस्तो त छोड्नै पर्यो।
के गरेको घरि? ए
अनि सबै मैले मै खाम भन्न भएन, अनि सो मैले छोडिदिएँ। And I am very happy. फेरि त्यस्तो केही छैन, म तनावमा छु भन्न मिल्दैन अब है guys.
बन्द गरेर त
So Hillingdon guys, Hillingdon West, हाम्रो त स्टेसनमा मात्रै चढ्थ्यौँ नि त, वास्तवमा यस्तो रहेछ यतातिर।
कस्तो रहेछ हेर न
हिलिङटन वेस्ट भनेको चाहिँ यतातिर रहेछ।
प्लेटफर्म।
उतापट्टि पनि हेर्नु न,
हेर त उतातिर सब छ
हामी बस्ने एरिया एकदम ठुलो रहेछ गाइज। हामी त रेजिडेन्सियल एरियामा बसेको रहेछ।
उतातिरको घरहरू देखाउ न, हेर न उतो घरहरू कस्तो छ।
यतातिरै हेर्न सक्नुहुन्छ। आँखाले मेरो मोबाइलले चाहिँ भ्याउँदैन, तर धेरै राम्रो रहेछ। गजब, जे भए पनि एकदमै गजब रहेको छ यो ठाउँ चाहिँ।
जानु पनि हुन्छ। अब एक दिन एक दिन आउँला।
त्यही त त्यो साइडतिर है, एक दिन भोलितिर चाहिँ आउनुपर्छ होला। भोलि सायद
के गराउने र नै?
स्ट्रेस छ तिमी यहाँ भिडियो नगर त।
यस्तो घरहरू छन् कि यतातिर। गाइज हामीहरू फाइनली रुममा आइसकेका छौँ।
आज तिहार होइन, त्यो कस्तो तिहार लागेको
नेपालमा तिहार आयो भन्ने सुनिरहेको छु, केटीहरू भनिरहेको छन्, थाहा भएन।
कान्छी यता हेर न ल आउनु औलामा हाम्रो
राम्रोसँग तिहार मनाउँदै गर्नु होला, कुकुर तिहार, गाई तिहार, अब के के तिहार हुन्छ।
इभिडेन्स कति मिनटसम्म गर्ने हो भन्नु कि 3 मिनट गरेपछि आफै सर्दै जान्छ, यो जिरोमा आउँछ, टङ हुन्छ बन्द क्या।
त्यही भएर मैले
यो चाहिँ हिट, यो चाहिँ पावर कतिको तातो तताउने त भन्नेवाला हो कि यो चाहिँ, बुझ्यौ?
ए त्यही भएर त 3 मिनट बनाइदिएको थिएँ नि मैले। ए ए
खास चाहिँ यो थोरै हिट, ज्यादा ज्यादा यति धेरै हिट छ कि। म त यो देखेको थिएँ, मैले सुन्नु, अब हामीले यस्तो खाएकै छैन, केही चिज ल्याएकै छैनौँ सामग्री योमा हालेर खाने, त्यही भएर पनि नयुज नगरेको न त कविताकोमा त म
त्यही भएर मैले 3 मिनटमा राखिदिएको थिएँ नि। अँ त्यही भएर मैले 3 मिनटमा लगाइदिएको थिएँ। 3 मिनट यता सार्नु त भएन नि, आफै सरिरहेछ।
आफै जिरोमा जान्छ, अब आफै बन्द।
अँ हाम्रो यता लुगा धुने कार्यक्रम पनि हामी 1 घन्टामा त्यहाँ गएर आइसक्यौँ है।
त्यही त यो तर हेर न यस्तो छ, यो बहुत ठुलो छ कि, त्यही भएर यो क्विक 15मा गरौँला भनेको क्या। अब धेरै नभएको हामीले त्यस्तो फोहोरै हुन्न फोटो हेर न, घन्टौँ घन्टौँ हाम्रो कति अब ढिलो हुन्छ कामहरूमा जानु छाउ लाग्छ यो चाहिँ
अँ हाम्रो आ गयो आ गयो।
गर्नुहुन्छ। अब
कवितालाई बोलाऊँ क्या हो?
तिनीहरूको त मजाले खुल्थ्यो त यार।
यहाँ दाब्नु त दिदी। ए फुट्ला फेरि 200 पाउन्ड जाला। कविता आयो रे आयो,
त्यही हो नि, जोरले नदबाएर तातो होला यार, तातो होला कि तातो तातो कसले यहाँ के तल यो
लैजाऊँ लैजाऊँ, तातो तातो खाने हो।
केही हुन्न के सोफा भएकै तल फेरि।
सोफा अर्काको हो यार, नगरौँ यार।
200 पाउन्ड जाला, 200 पाउन्ड डिपोजिट गरेका छौँ।
200 पाउन्डको होइन।
के गर्दैछ सुन्न, त्यो जुन इक्जाम हुने भनेको नि, त्यो इक्जाम 21 को नाटक गर्छ फेरि जिस्काइछ।
गाइस साथीहरू पढ्ने कुरा अनि मिहिनेत गर्ने कुरा गर्छन्।
नतिम्रो के पर्छ कि यस्तो आमा।
आफू मतलब ठिक्क पढ्ने, इक्जाममा पास हुने होइन। पहिला चाहिँ म एकदम पढ्थेँ एकदम पढ्थेँ एकदम पढ्थेँ कि धेरै पढ्थेँ होइन। अब चाहिँ यति हावा भइसकेको छु के भन्ने नि होइन। अनि मतलब इक्जाम आउनुभन्दा एक दिन अगाडि पढ्ने, दोस्रो दिन इक्जाम दिइदिने मध्येको फुल्ली के अपोजिट क्यारेक्टरिस्टिक्सको भइसकेको छु म चाहिँ। पास हुने गरी पढ्ने ठिक्कको, अनि जब चाहिँ टाइममा भेटाउने, प्र्याक्टिकली जाने भन्ने चाहिँ म चाहिँ पहिला चाहिँ थ्योरिटिकली अब नेपालको त्यस्तै सिस्टम नै थियो, तर यहाँको अनुसार चाहिँ हामीले एडजस्ट हुनैपर्छ, नत्र पढेर टप गरे पनि जब छैन भने त फ्रस्ट्रेसन त्यही लेभलको हुन्छ। सो गाइज तपाईँहरू पनि कस्तो चाहनुहुन्छ कमेन्टमा बताउँदै गर्नुहोला। Bye bye, have a nice day, love you all.